परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा पापहरूलाई धुने परमेश्वर, हाम्रा पापहरूलाई दिनका दिन धोएर स्वर्गमा दुलही जस्तो बनाएर सिँगारेर पेटारेर स्वर्गमा लगेर आराम र आदरका साथ राख्नलाई ग्यारेन्टी गर्नुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु, हाम्रो मालिक, हाम्रो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जो जो जुममा, फेसबुक लाइभमा, युट्युबमा अनि त्यस्तै अन्य सामाजिक सञ्जालहरूमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न भनेर तत्पर भएका छौँ। आमेन। म आत्मादेखि नै, विचारदेखि नै, मनदेखि नै, रातिदेखि नै वचन भन्नलाई मुक्ति खारेर बसेको छु। मलाई आशा छ तपाईँहरू पनि कान कन्याउँदै बस्नुभएको होला, कान तिखार्दै बस्नुभएको होला, कान खोल्दै बस्नुभएको होला, किनभने आजको वचनबाट हामीहरू प्रशस्त मात्रामा परमेश्वरका रहस्यका कुराहरू जान्नेछौँ र विभिन्न कुराहरूको अर्थहरू पनि खोल्नेछौँ। प्रियजनहरू, यी अर्थहरूको कारणले गर्दा र रहस्यहरूको जुन गाँठो छ त्यो गाँठो फुकाएको कारणले गर्दा आज तपाईँहरूले यो कुरा बुझ्नुहुनेछ कि साँच्चै नै प्रभु येशू बाहेक अर्को कोही छैन, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि रहेछ भनेर तपाईँहरूले बुझ्नुहुनेछ। प्रियजनहरू, त्यस कारणले आज आउनुहोस्, हामी फेरि पनि सुरु गर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तक भनेको मैले सबभन्दा सुरुमै भनेको थिएँ, यो रहस्य रहस्यले भरिएको पुस्तक हो। यो प्रभु येशूको हृदयबाट निस्केका कुराहरूलाई सँगालेको पुस्तक हो। त्यसकारणले यूहन्नाको जुन प्रकारले यूहन्नाले लेखेका छन्, हृदयमा प्रभु येशूको हृदय जान्ने मानिस, प्रभु येशूलाई एकदम नजिकबाट चिन्ने मानिसले लेखेको पुस्तक हो। प्रभु येशूसँग जहिले पनि ढल्केर बस्ने मानिस, प्रभु येशूमा समर्पित भएको मानिसले लेखेको पुस्तक हो। त्यसकारण आजको पुस्तक, आजको वचनबाट हामी यही कुराहरू बुझ्नेछौँ कि प्रभु येशूमा समर्पित व्यक्तिद्वारा प्रभु परमेश्वरले कस्तो प्रकारको वचनहरू लेख्नु भएको छ र कस्तो रहस्य हामीलाई दिनुभएको छ, तिनीहरूका अर्थहरू के के हुन्। प्रियजन, आज त्यसैले हामी हेर्नेछौँ यूहन्नाको 12 अध्याय, यूहन्नाको 12 अध्यायको 44 देखि 50 पदलाई आज हामीले लिएका छौँ। आजको वचनको भाग रहेको छ 158। प्रियजन, आजको जुन वचनको भाग 158 रहेको छ, त्यसमा 44 देखि 50सम्म के लेखिएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। त्यो हेर्नुभन्दा पहिला हामी प्रियजनहरू सन्दर्भको कुरा गर्नेछौँ। प्रभु येशूको अहिले के गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ प्रभु येशू के गर्दै हुनुहुन्छ? प्रियजनहरू, प्रभु येशू त्यो बेलामा के गर्दै हुनुहुन्थ्यो अहिलेको वचनसम्म आइपुग्दाखेरि? प्रियजन, यूहन्नाको 12:36 तपाईँले हेर्नुभयो भने येशूले ज्योतिमा विश्वास गर भनेर आग्रह गरिसकेपछि आफैलाई लुकाउनु भयो, यानि कि त्यहाँबाट मानिसहरूबाट उहाँ हटेर जानुभयो। यो नै प्रभु येशूको के थियो त भन्दा मानिसहरूको सार्वजनिक सेवाको अन्त्यको समय थियो, अथवा सार्वजनिक मानिसहरूलाई भेट्ने अन्तिम समय त्यही नै थियो। प्रभु येशूलाई भन्नुभयो ज्योतिमा विश्वास गर है, तिमीहरूले ज्योतिमा विश्वास गर भन्दै उहाँ जानुभयो र भिडबाट टाढा हुनुभएपछि प्रियजनहरू हामी हेर्दछौँ। तर फेरि पनि के भनेदेखि यहाँनिर आएर पद 44 देखि 50 सम्म फेरि येशू बोल्नुभएको कुराहरू देखिन्छ। यूहन्नाको 12:36 प्रभु येशू जानुभयो, आफूले आफूलाई लुकाउनु भयो भनिसकेपछि फेरि प्रभु येशू यहाँ 44 देखि 50 पदसम्म प्रभु येशू बोलेको जस्तो देखिन्छ। तर के हो यो? यसको रहस्य के हो? यस्तो वास्तविकता के हो? प्रभु येशू त गइसक्नुभयो, फेरि कहिले आउनुभयो? फेरि बोल्न आउनुभयो कि आउनु भएन? यो कुराहरू हामी देख्दछौँ। यहाँ आएर बोलेको कुराहरू हामी देख्दछौँ। अहिले हामीले हेर्ने पदमा फेरि प्रभु येशू बोल्नुभएको कुराहरू भनिएको छ। त्यो को हो? धेरै विद्वानहरूले यो खण्डलाई नयाँ उपस्थितिको रूपमा होइन, प्रभु येशूको नयाँ उपस्थितिको रूपमा होइन, उहाँ त गइसक्नुभयो, कहीँ एकान्तवासमा गइसक्नुभयो, फेरि यहाँ प्रभु येशू बोलेको भाषाहरू आएको छ, तर यो वास्तवमा प्रभु येशू बोलेको होइन। यही रहस्य तपाईँले बुझ्नुहोस्। यी के हो त भन्दा येशूका अघिल्ला सार्वजनिक शिक्षाहरूको सारांशको रूपमा यूहन्नाले व्याख्या गरेका हुन्। हालेलुया। तपाईँलाई थाहा थियो यी कुराहरू? यस्ता सन्दर्भका कुराहरू थाहा भएन भने नि वचनको अर्थ लाग्दैन क्या। त्यसैले गर्दा धेरै विद्वानहरूले यो खण्डलाई विचार गरेका छन् कि यहाँ प्रभु येशू 44 देखि 50 प्रभु येशू आफै बोल्नु भएको होइन, उहाँ त एकान्तवासमा गइसक्नु भएको छ। मलाई के भन्छ ज्योतिलाई विश्वास गर भनिसकेपछि उहाँ जानुभएको छ। अब यहाँ चाहिँ येशूले बोलेको जस्तो बोल्ने काम चाहिँ कसले गरेका छन्? स्वयं यूहन्नाले गरेका छन्। के को आधारमा गरेका छन्?
त भन्दाखेरि प्रियजन, प्रभु येशूले यूहन्नाको पुस्तकको सुरुदेखि नै अन्त्यसम्म गर्नुभएका, अहिलेसम्म गर्नुभएका जति पनि कुराहरू छन् ती कुराहरूलाई सारांशको रूपमा प्रस्तुत गरेका छन्। येशूका अघिल्ला सार्वजनिक शिक्षाहरूको सारांशको रूपमा यसलाई त्यसैले हामीले चिन्ने गर्नुपर्दछ। येशूले चिच्याएर भन्नुभयो भन्ने वाक्यांशले यहाँ बोलेको मात्र होइन, सामान्य घोषणा जनाउँदछ। सामान्य घोषणा भनेको त्यो घोषणा हो प्रियजनहरू, त्यो जुन प्रकारले चिच्याइ चिच्याइकन कराउने घोषणा हो, त्यो बलियो प्रकारले, एकदम अर्थपूर्ण प्रकारले, एकदमै सशक्त प्रकारले बोलिने तरिका जनाउँदछ, एकदम अर्जेन्सीमा बोलिने तरिका जनाउँदछ। जुन यूहन्नाले उहाँको सन्देशलाई जोड दिनलाई प्रयोग गरेको छन्। प्रियजन, त्यस बेला येशू फेरि प्रकट हुनुभएको थिएन। यो 44 देखि 50 को सन्दर्भमा भन्दैछु म। उहाँको अर्को देखिएको उपस्थिति चाहिँ कहाँ छ त भन्दा 13 अध्यायमा फेरि उहाँ देखा पर्नु भएको देखिन्छ प्रियजनहरू, जहाँ उहाँका चेलाहरूसँग उहाँ निजी रूपमा भेट्नुहुन्छ। अब त्यसपछि निजी रूपमा उहाँले सेवाको केन्द्र सार्वजनिक प्रचारबाट क्रुसको तयारीतिर तर्फ गरिरहनु भएको छ अहिले यति बेला। तर यूहन्नाले सन्दर्भ तपाईँले बुझ्नु भइसकेपछि अब हामी 44 देखि 50 सम्म हामी अध्ययन गर्नेछौँ। 44 देखि 50 सम्म यसरी लेखिएको छ। येशूले उच्च स्वरले भन्नुभयो, अथवा चिच्याएर कराएर भन्नुभयो भनौँ, येशूले उच्च स्वरले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउनेहरूमाथि विश्वास गर्दछ। जसले मलाई देख्दछ उसले मलाई पठाउनु हुनेहरूलाई देख्दछ। म संसारको ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। कसैले मेरा बाणी सुन्छ तर सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको हुँ। मलाई इन्कार गर्ने, मेरा बाणी प्रयोग ग्रहण नगर्नेहरूको लागि एकजना न्यायाधीश छन्। जो वचन मैले बोले त्यसको अन्त्यको दिनमा त्यसको न्याय गर्नेछ। किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले जे के भन्नुपर्ने हो त्यो के भन्नुपर्ने हो र के बोल्नु पर्ने हो मलाई पठाउने उनीहरूको पिता आफैले मलाई आज्ञा दिनुभएको छ। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो। त्यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभएको अनुसार बोल्दछु। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको छ। यो वचन कसले बोलेको त भन्दा प्रभु येशूले विभिन्न समयमा बोलेको कुरालाई यूहन्नाले कलेक्सन गरेर यहाँ सम्झनको लागि सारांशहरूको रूपमा राखेको छ। त्यस कारणले आजको वचनको भाग रहेको छ 158, वचनको शीर्षक रहेको छ प्रभु येशूको अन्तिम अपिल। कसले भन्दैछ? यूहन्नाले भन्दैछ। यूहन्ना प्रभु येशूले गरेको सबै कुराहरू त यूहन्नाले सबै देखेको छ। त्यसको आधारमा प्रभु येशूको अन्तिम अपिल चाहिँ के रहेछ त भन्दा यो रहेछ भनेर चाहिँ यूहन्नाले लेखेर हामीलाई फेरि पनि सम्झाएको छ। योभन्दा अगाडि पनि छ, तर चाहिँ फेरि पनि यहाँ पनि सम्झाएको छ 12 अध्यायको अन्त्यमा। त्यसकारण प्रियजनहरू, यी सबै कुराहरूलाई म एक एक गरी तपाईँहरूको माझमा चर्चा गर्न गइराखेको छु र त्यो चाहिँ चर्चा गर्न गइरहेको छ पाँचवटा पोइन्टबाट, छोटा छोटा पोइन्टबाट तपाईँहरूको माझमा यी सबै कुराहरू बताउनेछु। तपाईँको ध्यान यतातिर खिच्न चाहन्छु। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ जब तपाईँ परमेश्वरको वचन सुन्नुहुनेछ। पहिलो पोइन्ट रहेको छ येशूले कराएर भन्नुभयो। के हो त्यो कराएर भन्नुभयो भनेको? हामी हेर्नेछौँ। कराएर भन्नुभयो। यी यूहन्नाको सुसमाचारमा येशूबाट जनतालाई भनिएका अन्तिम शब्दहरू हुन्। भिडलाई दिएको यो अन्तिम भाषण येशूले यूहन्नामा आफ्नो सबै अघिल्लो प्रचारका विषयवस्तुलाई जोड दिनुभएर भन्नुभएको छ। यसमा उहाँको शिक्षाको सम्झना गर्ने, निर्णय गर्ने चुनौती, उहाँको विरुद्धमा निर्णय गर्नेहरूलाई चेतावनी र त्यसलाई निर्णय गर्ने प्रतिज्ञाहरू समावेश भएको छ र भनिएको छ। कराउनु भयो, कराई कराई के भन्नुभयो? निर्णय गर, विश्वास गर, चेतावनी दिन्छु, चुनौती दिन्छु, म चाहिँ के भने ज्योतिको सन्तान हुँ, म नै जो हुँ त्यो हुँ भनेर प्रभु येशूले यी सबै कुराहरू, प्रेमको कुराहरू, निर्णय गर्ने चुनौतीका कुराहरू, आश्चर्य कर्मका कुराहरू, प्रतिज्ञाका कुराहरू, सम्पूर्ण कुराहरू कराई कराइकन, चिच्याई चिच्याइकन सबले सुन्ने गरी भन्नुभयो। प्रियजनहरू, कराउनु भयो भन्ने शब्दले उहाँको अन्तिम अपिल प्रेम र सत्यको पुकारलाई गहिरो र भावनात्मक आग्रह गर्नुभएको भनेर जनाउँछ। के त कराई कराई भन्नु भनेको मतलब के हो त? यो मैले यहाँ एउटा याद गरेँ, पोहोर परार एक यहाँ चाहिँ हाम्रो चाहिँ के भने घरको छेउमा एकजना छिमेकीले काम गर्दै थियो। अनि त्यसपछि अनि हामी चाहिँ यहाँ बार्तलीमा बसिरहेका थियौँ, ऊ चाहिँ काम गरिरहेको थियो आफ्नै धुनमा। अनि त्यसपछि उता खाल्डोबाट त उता नजिकैबाट चाहिँ एउटा गैँडा निस्क्यो, जङ्गली गैँडा फुत्त निस्केर बौला जस्तो उता र उता कुद्न थाल्यो, मान्छेलाई लखेट्दै। अनि त्यो मान्छेले काम गर्दै त्यो थाहा पाएन। गुरुआमाले यहाँबाट बार्तलीबाट देखिएर आत्तिएर कराउँदै, धेरै आत्तिएको त होइन, कराउँदै चिच्याएर चिच्याएर, ए दाइ भाग भाग गैँडा आयो। अनि त्यो मान्छे कराएर भाग्दै थियो। प्रियजनहरू, किन त्यसरी कराउनु पर्यो त? म भित्र यसरी काम गर्दै थिएँ, किन यसरी चिच्याएर कराएको होला, के को अर्जेन्सी पर्यो भनेर म कुदेर बाहिर गएको त त्यस्तो देखेँ। प्रियजनहरू, कराउनु पर्ने भनेको अर्जेन्सीमा हो, अरू बेला कराउँदैन प्रियजनहरू, कराउँदैन। अर्जेन्सी, तपाईँहरूलाई म यो कुरो बताउन चाहन्छु, अर्जेन्सीको कुराहरू तपाईँले भन्नु बुझ्नु जरुरी छ प्रियजनहरू। अर्जेन्सी भनेको के हो त प्रियजनहरू? यहाँ प्रचार गर्ने कुरालाई अर्जेन्सी भनेको छ। त्यसलाई ग्रिक भाषामा केरुसो भन्छ। केरुसो भनेको के हो? घोषणा गर्नु। घोषणा गर्नु भनेको प्रिचिङ गर्नु। प्रिचिङ गर्नु भनेको प्रचार गर्नु। प्रचार गर्नु भनेको परमेश्वरको वचन प्रचार गर्नु, मानिसहरूले सुन्ने गरी प्रचार गर्नु। सुन्छन् सुन्दैनन् थाहा छैन, तर पनि कान दुख्ने गरी बोल्नु। बाइबलमा यो प्रयोग गरिएको छ केरुसो भनेर। केरुसोले के जनाउँछ त भन्दा घोषणा गर्नु, हल्ड भन्छ के, एकदम चाहिँ नि कस्तो भने ठुलो गडङ्ग आकाश कराएको जस्तो हर्ल्याङ हुर्लुङ पारेर कराउनु भनेको यो वचन प्रचार हो प्रियजन। त्यसलाई भाषामा के भन्छ, ग्रिक भाषा केरुसो भन्छ। त्यो चाहिँ कस्तो आधिकारिकसित प्रचार गर्नु, सार्वजनिक रूपमा प्रचार गर्नु, विशेष गरी शक्तिशाली रूपमा प्रचार गर्नु। यसमा यो केरुसो भन्ने शब्द जुन क्रिया प्रयोग गरिएको छ नि, यो क्रियाले के गर्छ? सन्देश बोल्दा परमेश्वरको राजाको सन्देश शक्तिशाली प्रकारले बोल्नुपर्छ होइन, किनभने राजा शक्तिशाली हुन्छ। त्यस्तै त्यसको उदाहरण छ मत्तीको 10:7 भनिएको छ, जाँदा तिमीहरू प्रचार गर भनेर प्रभु येशूले भन्नुभएको छ। के गर भनिएको थियो? त्यो चाहिँ केरुसो गर भनेको। केरुसो गर भनेको के हो त भन्दा चिच्याइ चिच्याइकन कराऊ, आत्ति आत्तिकन भनेको मतलब सबैले सुन्ने गरी यहाँ यस्तो रहेछ, आयो आयो लौ आयो लौ आइसक्यो भन्दै कराऊ, ढ्वाङ फुकेर कराऊ, मान्छेले सुन्ने गरी कराऊ, चिच्याइ चिच्याइ कराऊ, डाँडामा बसेर कराऊ, तल बसेर कराऊ, मानिस भएको ठाउँमा कराऊ, यसरी कराऊ भनेको केरुसोको अर्थ त्यस्तो हुन्छ प्रियजनहरू। त्यसकारण प्रभु येशूले केरुसो गर भनेर भन्नुभएको छ। नेपाली सन्दर्भमा पनि हामी यो हेर्दछौँ प्रियजन, सार्वजनिक रूपमा प्रचार गर भनेको अधिकार सहित घोषणा गर भनेको। रोमीको 10:14-25, 14-15 पनि तपाईँले हेर्नु भने प्रचार गर्न पठाइएका व्यक्तिहरूको आवश्यकता देखाउँछ भनेको छ। के भनेको छ भने प्रचार गर्नु भनेको केरुसो गर्नु भनेको चिच्याइ चिचिकन, माइक नभए पनि ढ्वाङ फुकेर भए पनि चिच्याउने कुरालाई केरुसो भन्दछ। तर प्रियजनहरू, कराउने बोल्ने कुरा अर्को पनि प्रचार, अर्को पनि शब्द राखिएको छ ग्रिक भाषामा, त्यसलाई भन्छ लालेओ। तपाईँलाई कतिचोटि मैले यो पहिलादेखि नै सिकाउने गरेको छु। लालेओ, लालेओ भनेको के हो त भन्दा बोल्ने हो, यो पनि बोल्ने हो, तर कसरी बोल्ने? नजिकैको मान्छेसँग खुसु खुसु बोले जस्तो बोल्ने, एउटा क्लासमा टिचरले खुसु खुसु सिकाएको जस्तो बोल्ने बिस्तारी। अनि के छ त हालखबर, यो बुझ्यौ त, यो सम्झ्यौ त, यसको होमवर्क गर्यौ त, प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरू बुझ्यौ त, ल बुझेको कुरा भन त, कसले बुझेछ भनेर यसरी आनन्दसँग मिठो मिठासमा बोल्ने। तर केरुसोमा मिठास आउँदैन, केरुसोमा हरल आउँछ, केरुसोमा शक्तिशाली शब्दहरू आउँछन्। केरुसोमा कसलाई हल्लायो, कसलाई छोयो, कसलाई फ्याँक्यो, कसलाई काट्यो, केही मतलब हुँदैन। कसले सुनो कसले सुनेन केही मतलब हुँदैन, भनेको छ भनेको छ। तर लालेओ भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै प्रियजनहरू बिस्तारै सँगै बसेर बोल्ने। जस्तो यूहन्नाको 3:34 हामीले भन्दछौँ, परमेश्वरले पठाउनु भएको व्यक्तिले परमेश्वरका वचनहरू लालेओ गर्दछ। 1 कोरिन्थी 14 पनि भनिएको छ, लालेओको सन्दर्भहरू दिएको छ। केरुसो भनेको प्रचार गर्नु, अधिकारसँग प्रचार गर्नु। लालेओ भनेको बोल्नु, सामान्यतया बोल्नु, तर आत्मिकतामा भरिएर बोल्नु, आत्मिकतामा भरिएर बोल्नु। यस्ता शब्दहरूको तपाईँले अर्थ एकदम बुझ्नु जरुरी छ प्रियजनहरू। यस्ता शब्दहरूको अर्थ बुझिसकेपछि केरुसो प्रचार गर्ने भनेको के रहेछ भन्ने कुराहरू थाहा हुन्छ। केरुसो प्रचार गर्दा पसिनै पसिना भएर बोल्नु, शक्तिका साथ बोल्नु, पवित्र आत्मामा भरिएर बोल्नु। लालेओ भनेको बिस्तारी बोल्नु, नजिकैसँग यसो गफ गर्दै बोल्नु। त्यसरी कराउनुहुन्थ्यो प्रभु येशू। कसो गर्नुहुन्थ्यो? केरुसो गर्नुहुन्थ्यो। तर उहाँले लालेओ पनि गर्नुभएको छैन, होइन, गर्नुभएको छ। तर यहाँ केरुसोको कुराहरू कराई कराइकन बोल्नुभएको कुराहरू छ। उहाँ नियमको रूपमा मुक्तिदाता भनेर कराउनु भएन, सडकमा रुनु भएको होइन, कराउनु भनेको रुनु होइन, रोएर मानिसहरूलाई आफूतिर खिच्नु भएको होइन। सुसमाचारका पुस्तकहरूले हामीलाई बताउँछन्, के बताउँछन्? जोड जोड दिइकन बताउँछन् कि प्रभु येशूले आफ्नो कुरा राख्नुभयो, निडरताका साथ राख्नुभयो, स्पष्टताका साथ राख्नुभयो, एकदम चिच्याएर कराएर ठुलो स्वरमा राख्नुभयो, ताकि कसैले पनि सुनिन भन्न नपाओस्।
येशूले कराउनु भयो भने अन्तिम सार्वजनिक पुकार केवल शब्दको उच्चारण थिएन। यस्तै कराउनु परेको किन थियो त? प्रभु येशूले यस्तरी कराउनु परेको किन थियो त भन्दा यो प्रेमको कुराले गर्दा हो। प्रभु परमेश्वरले मानिसहरूलाई त्यति धेरै प्रेम गर्नुभएको कारणले गर्दा हो। तपाईँले आफूले प्रेम गरेको बालक थाहा नपाएर पानीको पोखरीतिर जाँदैछ, तपाईँ पर हुनुहुन्छ, पानीको पोखरीतिर बामे सर्दै जाँदैछ, ऊ डुबेर मर्नेवाला छ, तपाईँ अलि निकै पर हुनुहुन्छ भने तपाईँ कसरी कुदेर आउनुहुन्छ? चिच्याउँदै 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 कुदेर आउनुहुन्छ, किनभने त्यहाँ अर्जेन्सी छ। त्यस्तै प्रभु येशूले सुसमाचार सुनाउनु, प्रभु येशू बोल्नु भनेको पनि अर्जेन्सी हो, अर्जेन्सी। त्यसैले उहाँले त्यो त्यस्तो प्रेमको साथ सत्य कुरो उद्धारको लागि हामीलाई हामीहरूको माझमा बोल्नु भएको छ प्रियजनहरू भनेर बताइएको छ। आत्माले बोल्नु भएको छ, आत्माहरूलाई बचाउन बोल्नु भएको छ। प्रियजनहरू, यस सन्देशबाट हामीले प्रमुख रूपमा गम्भीर रूपमा सोच्नुपर्ने आज समय आएको छ। के सोच्नुपर्ने समय आएको छ? यदि मुक्तिदाताले भिडको अगाडि यसरी कराउनु भयो, केरुसो गर्नुभयो, हल्ड गर्नुभयो र देख्छौँ के भनेदेखि मानिसहरू सबले सुन्ने गरी कराउनु भयो, बोल्नुभयो, माइक लगाइ लगाइकन भने हामी किन मौन छौँ? प्रभु येशूले त कराउनुहुन्छ भने हामी चाहिँ के खानको लागि मौन भएका हौँ? के हाम्रो अगाडि भात पस्केको छ र? के हाम्रो सेवकाई प्रचार वा सामाजिक सञ्जालमा येशूको अन्तिम पुकारको गहिराई झल्किन्छ? के हामीले प्रभु येशूले जस्तो अर्जेन्सीका साथ बोल्नुभयो त्यस्तै अर्जेन्सीका साथ हामी बोलिराखेका छौँ कि गफास्ट दिइराखेका छौँ? मण्डलीको अब आत्मिक निन्द्राबाट उठ्नु पर्दछ। मण्डलीले अब आत्मिक निन्द्राबाट उठ्नु पर्दछ, किनभने अन्धकारमा हराइरहेका मानिसहरूले हाम्रो मौनतालाई होइन, हाम्रो कराईको बाटो, उद्धारको बारेमा कराएको बाटो पाउनेछन्, कराएको कारणले बाटो पाउनेछन्, किनभने हामी उद्धारको कुराहरू कराउनेछौँ। यहाँ भनिएको छ के भने लुकाको 19:40 भनेको छ, तिमीहरू मौन रह्यो भने ढुङ्गाहरू कराउनेछन्। के हामी येशूको पुकारलाई निरन्तरता दिएका छौँ त? के हामी अर्जेन्सी प्रकारले हामी गरेका छौँ त? के हामी प्रोग्राम गरी गरी सुसमाचार सुनाउँछौँ तर यस्तो रमाइलो आनन्द सुनाउन जान्छौँ, तर अर्जेन्सीको हिसाबमा सुसमाचार सुनाउन जान्छौँ त? के हामी अर्जेन्सीको हिसाबमा परमेश्वरको वचन बोल्छौँ त? के हामी अर्जेन्सीको हिसाबमा परमेश्वरको वचन शक्तिशाली प्रकारले परमेश्वरको आत्माले भरिएर पसिना पसिना भएर बोल्छौँ त? के हामी सारा शक्तिले बोल्छौँ त? के हामी सत्य कुरा बोल्छौँ त? के हामी मानिसहरूलाई प्रेमका साथ, हृदयमा प्रेमका साथ, जसरी एउटा आमाले आफ्नो बच्चालाई पोखरीतिर डुब्न लागेको देखेर कराई कराई चिच्याई चिच्याइकन कुदेर आएको जस्तो गरेर हामी परमेश्वरको वचन बोल्छौँ त? आज प्रियजनहरू, के हामी इतिहासले हामीलाई मौन साक्षीको रूपमा सम्झिने हाम्रो इच्छा छ प्रियजनहरू? त्यस कारणले गर्दा क्रिस्चियन त क्रिस्चियन, तर चुपो लागेको क्रिस्चियन पो हामी हुँदैछौँ कि प्रियजनहरू? प्रभु येशूले त यस्तो अर्जेन्सी प्रकारले बोल्नु भएको छ। यही कुरा यूहन्नाले सम्झाएको छ प्रियजनहरू। प्रभु येशूले के गर्नुभएको छ? प्रभु येशू त उता जानुभएको छ एकान्तवासमा, तर यूहन्नाले सम्झाइराखेको छ प्रभु येशूले कराएर भन्नुभएको अर्थ त्यही हो। दोस्रो पोइन्टमा भन्दछ, जसले मलाई देख्छ उसले मलाई पठाउनेलाई देख्छ। जसले मलाई देख्छ उसले मलाई पठाउनेलाई देख्छ। दोस्रो पोइन्टको भनाइको मतलब के हो त? येशूले परमेश्वर पितासँगको आफ्नो एकतालाई जोड दिनुभएको छ। एकता कसको? कोसँगको एकता? परमेश्वर पितासँगको एकता। त्यसैले भन्नुभएको छ, जसले मलाई देख्छ उसले मलाई पठाउनेलाई देख्छ। येशूमा विश्वास गर्नु भनेको के हो? येशूमा विश्वास गर्नु भनेको येशूलाई पठाउनेमा विश्वास गर्नु हो। येशू आफैमा विश्वास गर्नुभन्दा पनि बढी हो। येशू आफैमा विश्वास गर्नुभन्दा नि बढी हो। अर्थात् मैले मलाई विश्वास गर्नुभन्दा पनि बढी हो। म यहाँ छु कि छुइनँ भन्दा यसो चिमटेर हेर्दा म त यहीँ छु, म त छु कि छुइनँ थाहा छैन मलाई। म चिमटेर हेर्दा पनि म छु, तर म छु कि छुइनँ थाहा छैन मलाई, तर प्रभु येशू चाहिँ पक्का पनि हुनुहुन्छ मसँग भन्ने कुराको विश्वास हो। जब प्रभु येशू मसँग पक्का हुनुहुन्छ, प्रभु येशूलाई पठाउने पनि पक्का मसँग हुनुहुन्छ भन्ने कुराको त्यति साह्रो विश्वास हो। यो विश्वास भनेको त्यस्तो विश्वास हो। तपाईँले आफूले आफूलाई सोध्नुहोस्, म छु कि छुइनँ यहाँ, म छु कि छुइनँ मलाई थाहा छैन, तर प्रभु येशू मसँग हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छ। म यहाँ छु भन्ने जति मलाई थाहा छ त्योभन्दा बढ्ता मलाई थाहा छ मसँग प्रभु येशू हुनुहुन्छ भनेर। हो, त्यही हो विश्वास। उहाँ जीवनमा प्रियजनहरू, उहाँले देख्नुभएको पितालाई देख्नु हो। हामी विश्वास गर्नु भनेको के? उहाँले देख्नुभएको पितालाई देख्नु हो। पितासँगको हाम्रो सम्बन्ध प्रभु येशू मार्फत हुनु हो। उहाँको जीवन, वचन, कार्यहरूमा पिताको प्रकटीकरण हाम्रो जीवनबाट हुनु हो। यूहन्ना 10:30 के भन्छ थाहा छ? म र पिता एकै हौँ। यूहन्ना 8:19 भन्दछ, तिमीहरूले मलाई चिनेका भए पितालाई पनि चिन्ने थियो। येशूमा विश्वास गर्नु भनेको के रहेछ त? केवल उहाँमा होइन, उहाँलाई पठाउनु हुनेमा पठाउनु हुने परमेश्वरमा विश्वास गर्नु रहेछ। जसले प्रभु येशूलाई विश्वास गर्छ नि, उसले प्रभु येशूलाई पठाउनु हुनेमा विश्वास गर्छ। जसले प्रभु येशूलाई देख्छ नि, उसले प्रभु येशूलाई पठाउनेलाई देख्छ। जसले आफूलाई आफूमाथि आफू छु भन्ने विश्वास नगरिकन बरु म छु कि छुइनँ थाहा छैन, प्रभु येशू मसँग हुनुहुन्छ भनेर विश्वास गर्छ नि, उसले प्रभु येशूलाई देख्छ। यद्यपि यो परमेश्वरको उहाँको एकतालाई जुन जोड दिएको छ नि, त्यो क्रुसमा टाङ्ने जुन प्रकारको वातावरण त्यहाँ भइराखेको छ, मानिसहरूले बुझेका छैनन्। किनभने मानिसहरूले जति प्रभुले बोल्नु भएको कुराहरू उनीहरूले बुझेका छैनन्। किन बुझेका छैनन्? ती ती व्यक्तिले बुझे जो व्यक्तिले परमप्रभु येशूलाई झुन्ड्याउनको लागि के भनेदेखि काम गर्नु परेको छैन, जुन काम त्यो के हत्या गर्ने काममा लाग्नु परेको छैन, ती मान्छेले बुझे। जो मान्छेलाई परमेश्वरले पहिला हत्या र येशूको हत्या भनेको के हो त भन्दा बलिदान। बलिदान कसले गर्छ? मानिसले नै गर्नुपर्छ होइन, पुजारीले नै गर्नुपर्छ होइन। विचार गर्नुहोस् त, पुजारीहरू, धार्मिक गुरुहरू, पुजारीहरू, प्रधान पुजारीहरू सबै त प्रभु येशूको विरुद्धमा छन्। किन विरुद्धमा भएका? उनीहरू धार्मिक पुजारीहरू नि त किन विरुद्धमा भएका? किनभने त्यहाँ रहस्यको कुरा छ। किनभने उनीहरूले नै मन्दिरमा बलिदान कसले दिन्छ? पुजारीले नै दिन्छ होइन, प्रधान पुजारीको सहमतिमा हो। त्यही प्रधान पुजारी, त्यही पुजारीहरू मिलेर नै कसलाई बलिदान दिनुपर्छ? बलिदान दिनु पर्यो होइन थुमालाई हो। तिनै बलिदान दिनुपर्ने मानिसहरूलाई परमेश्वरले तयार गर्नुभएको छ होइन र। त्यसरी प्रभु येशूलाई सपोर्ट गरेको भए, माया गरेको भए ती मानिसहरूले प्रभु येशूलाई बलिदान दिन दिन्थे र? उनीहरूको त बोलबाला चल्थ्यो नि त। उनीहरू त न न न न यसलाई मार्नु हुँदैन भनिहाल्थे नि, अनि हामी त सबै खत्तम। त्यस कारणले कस्तो योजना छ प्रियजनहरू, मानिसहरूलाई परमेश्वरले तिनै प्रधान पुजारीहरू जो सुरुदेखि नै लेबीको पुस्तकदेखि नै देखाउनु भएको छ, के देखाउनु भएको छ भनेदेखि पुजारीले नै बलिदान दिँदछ भनेपछि अहिले यहाँ थुमालाई, प्रभु येशू थुमालाई पनि बलिदान दिने प्रधान पुजारी नै हुनुपर्छ। त्यसकारण त प्रधान पुजारीहरूले प्रभु येशूलाई घित्रोमा समातेर बिना प्रेम लगेर काट्नको लागि तयार हुनको लागि, हृदय तयार हुनको लागि ती मानिसहरूलाई परमेश्वरले आत्मिक आँखा बन्द गरिदिनु भएको कारणले प्रभु येशूलाई ती मानिसहरूले मन पराउँदैनन्, किनभने बलिदान दिने उनीहरूको हातबाट छ नि त। यो सबै परमेश्वरको योजना हो। हेर्नुहोस् त, सबै परमेश्वरको योजना हो, सबै हामीहरूलाई बचाउनको लागि हो। त्यसैले गर्दा हामीले प्रभु येशूलाई देख्नु पर्दछ। त्यसैले उहाँले भन्नुभएको छ, जसले मलाई देख्छ उसले मलाई पठाउने पितालाई देख्छ। प्रियजनहरू, यसरी यहाँ चाहिँ के भनेदेखि यदि येशूलाई देख्नु भनेको परमेश्वरलाई देख्नु हो भने, सुन्नुहोस् है, यदि प्रभु येशूलाई देख्नु भनेको परमेश्वरलाई देख्नु हो भने मण्डलीले गहिरो आत्मनिरीक्षण गर्नुपर्छ आजको दिनमा। के हाम्रो जीवन सेवकाई र व्यवहारले परमेश्वरको प्रतिबिम्ब देखाएको छ? परमेश्वरको झलक देखाउँदछ हामीले गरेको सेवकाईले, हाम्रो जिएको जीवनले, हामीले गरेको व्यवहारले? यो वाक्यांशलाई हामीले चुनौती दिन्छ, किनभने जसले मलाई देखेको छ उसले परमेश्वरलाई मलाई पठाउनलाई देखेको छ भन्ने कुराले हामीलाई चुनौती दिएको छ, दिनुपर्छ। के चुनौती दिएको छ? येशूले क्रुसको छायामा पनि परमेश्वरको सँगको आफ्नो एकता लुकाउनु भएको छैन। येशूले क्रुसमा चढ्दा पनि पिताकै मात्रै नाम लिनुभएको छ। त्यस्तो दुःख कष्टमा पनि भने हामी कि संसारको आलोचना र अस्वीकारको डरले गर्दा हामी सुसमाचारलाई लुकाउने हामी को हौँ? प्रभु येशूले त त्यस्तो बेलामा त लुकाउनु भएन। प्रभु येशूले त मानिसहरूले हातभरि ढुङ्गा लिएर चाहिँ उहाँलाई चाहिँ टाउको फुट्ने गरी हानेर मार्छु भनेर मानिसहरू तयार हुँदा पनि उहाँले के गर्नु भएन भने परमेश्वरको वचन लुकाउनु भएन, बोल्न निरन्तर बोल्नुभयो भने हामी चाहिँ को हौँ जो संसारले हाम्रो आलोचना गर्छ, अस्वीकार गर्छ, निन्दा गर्छ भएर हामी परमेश्वरको वचनलाई हाम्रो हृदयभित्र नै लुकाउने, दबाउने, नबोल्ने? मण्डलीले यस येशूको जीवन जस्तै पारदर्शी र साहसी र परमेश्वर केन्द्रित साक्षी बन्ने संकल्प गर्नुपर्छ। प्रियजनहरू, आजका दिनमा हामीलाई हेर्दा मानिसहरूले स्वर्गीय पितालाई देख्न सकुन्। के हाम्रो सेवाले त्यो झल्काउँछ? के सेवाले त्यो परमेश्वरको ज्योतिलाई झल्काउँछ? प्रियजनहरू, त्यस कारणले गर्दा दोस्रो पोइन्टले के भन्छ भने जसले मलाई देख्छ उसले मलाई पठाउनेलाई देख्छ। तपाईँ र हामीलाई परमेश्वर, तपाईँ र हामीलाई पठाउनु भएको छ परमेश्वरले भने वास्तवमा देख्नुपर्ने जरुरी छ। तेस्रो पोइन्टमा भन्दछ प्रियजनहरू, म संसारमा ज्योतिको रूपमा आएको छु। म संसारमा ज्योतिको रूपमा आएको हुँ। केमा आएको हुँ? ज्योतिको रूपमा आएको हुँ। प्रियजनहरू, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशूले आफ्नो सत्यतालाई जोड दिनुभएको छ।
के दिनुभएको छ? आफ्नो सत्यतालाई जोड दिनुभएको छ। के भनेर? म संसारमा ज्योतिको रूपमा आएको हुँ। प्रभु येशूले पटक पटक भन्नुभएको छ, म संसारको ज्योति हुँ। त्यसकारण यो सत्यतालाई फेरि जोड दिनुभएको छ। प्रभु येशूले भन्नुभएको छ म सत्यता, के छ भन्दा सत्यतालाई जोड दिएर भन्नुभएको छ म ज्योतिको रूपमा आएको छु। मानिसहरूले येशूलाई पछ्याउनु पर्ने आवश्यकता छ, त्यसै कारणले गर्दाखेरि, अन्यथा अन्धकारमा बाँच्नु पर्नेछ। येशूले हामीलाई सत्यताको प्रकाशको रूपमा घोषणा गर्नुभएको छ। सत्यताको प्रकाश, सत्यताको प्रकाश माने कि सत्य कुराको प्रकाश गर्ने प्रभु येशू मात्र हुनुहुन्छ। उहाँमा विश्वास गर्नेहरू अन्धकारबाट छुटकारा पाउँछन्। उहाँमा विश्वास गर्नेहरू अन्धकारबाट छुटकारा पाउनेछन्। प्रियजनहरू, उहाँको आगमनले मानिसहरूलाई निर्णयको मोडमा ल्याउँदछ। प्रकाश स्वीकार गर्नेमा अन्धकारमा रहने, के गर्ने? प्रकाशलाई स्वीकार गर्ने कि अन्धकारमा रहने? यो कुरा कसले बताउँदछ? सुसमाचारले बताउँदछ। मानिसहरू के हुनेछन्? त्यो सक्षम हुनेछन्। के सक्षम हुनेछन्? म प्रभु येशूलाई विश्वास गरौँ, स्वीकार गरौँ वा नगरौँ भनेर भन्न सक्ने योग्यको बनाउनु पर्ने आज हाम्रो काम रहेको छ। यूहन्ना 8:12 भन्छ म संसारको ज्योति हुँ। यूहन्ना 8:15 पनि भन्दछ प्रियजन, त्यो ज्योति अन्धकारमा चम्कन्छ तर अन्धकार त्यसमाथि कहिल्यै पनि विजय प्राप्त हुने छैन। त्यसकारण हो त्यही ज्योतिमा सुसमाचारले के गर्छ? प्रभु येशूको मुख्य कुरा के हो त? सुसमाचारमा विश्वास गर, विश्वास गर, विश्वास गर्ने नगर्ने, तर विश्वास गर्ने नगर्ने उनीहरूको कुरा हो प्रियजनहरू, त्यसमा कुनै जबरजस्ती छैन। जो मान्छे ज्योतिलाई विश्वास गर्छ, पछ्याउँछ, ऊ अन्धकारमा हिँड्नु पर्ने छैन। जो मान्छे अन्धकारमा हिँड्न चाहन्छ उसले ज्योतिलाई विश्वास गर्नु आवश्यक पर्दैन। यदि येशू संसारको ज्योति हुनुहुन्छ भने मण्डलीले गम्भीर रूपमा विचार गर्नुपर्छ। आजको दिनमा के विचार गर्नुपर्छ? के हामी त्यो ज्योतिको प्रतिबिम्बित भएका छौँ वा केवल हामी धार्मिक कार्यक्रमहरूमा मात्रै सीमित छौँ? के हामी ज्योतिको रूपमा हामी प्रतिबिम्बित भएका छौँ कि धार्मिक कार्यमा मात्रै सीमित भएका छौँ? प्रियजनहरू, केही वर्ष अगाडि फलानु एकजना पास्टर प्रभुमा सुत्नुभयो। मानिसहरूले के भन्थ्यो भने साँच्चै नै प्रभु येशूको प्रतिबिम्ब आज ढल्यो भनेर भन्दथे। त्यो एकजना व्यक्ति जो बितेको छ पास्टर, उहाँलाई भन्दथे कि आज चाहिँ नेपालको एउटा येशूको प्रतिबिम्ब ढल्यो, अब यस्तो प्रतिबिम्ब, येशूको प्रतिबिम्ब अर्को कोही छैन। प्रियजन, कति नराम्रो कुरा। प्रियजन, सबका सबलाई मानिस, सबका सब विश्वासीलाई परमेश्वरले येशूको प्रतिबिम्ब हुनको लागि बोलाउनु भएको छ। आज हामीले त्यही प्रतिबिम्ब हुन पर्दछ। येशूको आगमनले हरेक आत्मालाई निर्णयको मोडमा ल्याउन सक्ने हामीको जीवन हुनुपर्छ। प्रकाश स्वीकार गर्ने वा अन्धकारमा रहने भन्ने कुराहरू मानिसहरूले स्वीकार गर्न सक्ने प्रकारले हामीले बोल्नु पर्दछ, व्यवहार गर्नु पर्दछ, आत्मामा भरिनु पर्दछ, सेवा गर्नु पर्दछ। मण्डलीलाई चुनौती छ के हाम्रो जीवन प्रचार र सेवाले अन्धकार हटाउने ज्योति फैलाइरहेको छ वा केवल ज्ञानको मात्रै चर्चा गरिराखेको छ? ज्ञान मात्रै दिने, ज्ञानको मात्रै चर्चा गर्ने कि जीवनै परिवर्तन गर्ने कामहरू भइराखेको छ? तपाईहरूले आज वर्षौंदेखि परमेश्वरको वचन सुनिरहनु भएको छ, के ज्ञानको मात्रै चर्चा भइरहेको छ दिमागमा? के ज्ञानको कुरा मात्रै बुझिरहनु भएको छ भने यो बेकारको कुरा हो। जीवन परिवर्तन चाहिँ कहिले हुने? के आज हामी प्रभु येशूको जस्तो व्यवहार गर्न केले रोकेको छ? किन रोकेको छ? अब समय आएको छ प्रियजन, अब समय आएको छ। हामीले प्रकाशको निम्ति निर्णय गर्नुपर्नेछ, मौनता तोड्नुपर्नेछ, तटस्थता तोड्नुपर्नेछ, अन्धकारको पक्षलाई तोड्नुपर्नेछ, प्रभु येशू जस्तै जीवन जिउनु पर्नेछ, प्रभु येशूले जस्तै गरेर निष्पक्ष, विश्वासयोग्य, पवित्र भएर बोल्नु पर्नेछ। त्यसैले गर्दा तेस्रो पोइन्टले भन्छ म संसारमा ज्योतिको रूपमा आएको छु भन्दै गर्दा हामी पनि अब सानो ज्योतिको रूपमा हामी संसारमा चम्किनु पर्ने बेला आइसकेको छ, आइ नै सकेको छ प्रियजनहरू। चौथो पोइन्टले के भन्दछ त? म संसारको न्याय गर्न होइन तर संसारलाई बचाउन आएको हुँ। म संसारको न्याय गर्न होइन तर संसारलाई बचाउन आएको हुँ। यदि येशू केवल न्याय गर्न आउनु भएको थियो भने, सम्झिनुहोस् है, यदि येशू न्यायाधीश मात्रै भएर आउनु परेको थियो भने मान्छे किन हुनु पर्थ्यो? माथिबाटै वर्षा गरिदिए भइहाल्थ्यो नि न्यायको। जो जो प्रभु येशूलाई सुन्दैछ, जो जो प्रभु येशूको मार्गमा छ, उनीहरूलाई सुरक्षा गरेर अरूलाई सबलाई चाहिँ के भनेदेखि लगेर चाहिँ के भनेदेखि कारवाही गरे भइहाल्थ्यो नि। किन मान्छे बनेर आउनु पर्थ्यो? मान्छे त बन्नै पर्दैन नि कारवाही गर्न। बाढीले मान्छे बनेर आएर कारवाही गर्छ, असिनाले मान्छे बनेर आएर कारवाही गर्छ। प्रभु येशू कारवाही गर्नको लागि मान्छे बनेर आएको हो? नेभर, कहिल्यै होइन। तर उहाँले कारवाही चाहिँ गर्न सक्नुहुन्छ नि, फेरि पनि यो कुरा बिर्सिनु हुँदैन। मैले एउटा चर्चमा भनेको थिएँ, मलाई त्यो अझै पनि याद आउँछ।
मलाई अझै पनि याद आउँछ, मैले त्यहाँ भनेको थिएँ, त्यहाँ इङ्ग्लिसमा प्रचार गर्नुपर्ने थियो, अनि मैले भनेको थिएँ, Jesus has not come only to love you, he has come to punish you also. Punish you भनेको मतलब के भनेदेखि परमेश्वरको वचन आएको छ, यसले के गर्छ त भन्दाखेरि न्याय पनि गर्छ, दण्ड पनि दिन्छ। तर पनि परमेश्वर प्रभु येशूको पहिलो प्राथमिकता भनेको दण्ड दिने होइन, न्याय गर्ने होइन, बचाउने हो, प्रेम गर्ने हो। त्यसै त परमेश्वर मान्छे बनेर किन आउनु पर्थ्यो, अवतार लिएर किन आउनु पर्थ्यो? मान्छे कोही के को अवतार, कोही के को अवतार लिएर आउँछन्, त्यस्तो अवतारको के काम? त्यो साधारण मानिसहरूलाई सबैलाई बुझाउनको लागि त साधारण मानिस भएर आउनु पर्यो नि, होइन? दण्ड मात्रै दिने भनेदेखि त्यो माथिबाट आगो पठाइदिए भइहाल्थ्यो नि, मान्छे चाहिँ किन बन्नु पर्यो? प्रियजन, त्यस कारणले त्यो गर्दाखेरि यहाँ म के भन्दै थिएँ, यदि येशू केवल न्याय गर्न आउनुभएको भए अवतारको आवश्यकै थिएन। त्यसो गर्न उहाँले आफ्नो देवत्वमा मानवत्व थप्नु आवश्यकै थिएन। देवत्व भएर पनि मानव हुनु आवश्यकै थिएन, तर उहाँले मानवतालाई बचाउनु परेको कारणले गर्दाखेरि मानव हुनु आवश्यक थियो। येशूको प्राथमिक उद्देश्य न्याय होइन, उद्धार हो भनेर मैले तपाईँलाई अघि नै भनेको छु। तर उहाँको वचनले अन्ततः न्याय गर्नेछ, त्यो पनि कुरा हामीले बिर्सिनु हुँदैन। उहाँलाई अस्वीकार गर्नु भनेको जीवनको स्रोतलाई अस्वीकार गर्नु हो। उहाँलाई अस्वीकार गर्नु भनेको यो सासलाई, सास फेर्नलाई अस्वीकार गर्नु हो भनेको जस्तै हो। यूहन्ना 3:17 भन्छ, परमेश्वरले संसारलाई न्याय गर्न होइन बचाउनु आउनुभयो भनेर स्पष्टसँग भनेको छ त। तर उहाँलाई अस्वीकार गर्नु भनेको चाहिँ के हो त भन्दा जीवनको स्रोतलाई नै अस्वीकार गर्नु हो। यदि तपाईँ जीवनको स्रोतलाई नै अस्वीकार गर्नुहुन्छ भने तपाईँको जीवन कहाँ बाँकी रहन्छ र? परमेश्वरले यो अक्सिजन दिनुभएको छ, तपाईँ हाम्रो जीवन पाओस् भनेर अक्सिजनै लिन्न भनेर तपाईँ एउटा ठुलो प्लास्टिकको झोलाभित्र बसेर पुरा टाइट गरिदिनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ भने तपाईँलाई त्यहाँ अक्सिजन हुँदैन, अनि तपाईँको जीवन कहाँ हुन्छ र? त्यस्तै त हो नि। त्यसले गर्दाखेरि प्रभु येशूले न्याय गर्न आउनुभएको होइन, कसैमाथि आक्रमण गर्न आउनुभएको होइन, कसैमाथि दुःख दिन आउनुभएको होइन, तर जीवन दिन आउनुभएको। तर उहाँले दिएको जीवन कसैले पनि लिन चाहँदैन भने म यहाँ अक्सिजन छ, म अक्सिजन लिन्न भनेर चाहिँ प्लास्टिकको बोराभित्र आफूले आफूलाई थुनेर बाँधेर चाहिँ 10 मिनट राखेको जस्तै हो। त्यसपछि 10 मिनट पछि हेर्दाखेरि त्यो मान्छे त्यहाँ कहाँ हुन्छ र? उसको शरीर मात्रै त हुन्छ। त्यसैले उहाँको वचनको अन्ततः न्याय गर्नेछ भनेर बुझ्दा बुझ्दै पनि उहाँको हृदय सधैँ उद्धारको निम्ति खुल्ला छ भनेर बुझ्नुपर्नेछ। प्रभु येशू उद्धारको निम्ति आउनुभयो, तर उहाँमा शक्ति छ, सर्वशक्ति छ। त्यसै गरी उहाँले न्याय पनि गर्नुहुन्छ, तर न्यायको डन्डा उहाँले चलाउन चाहनुहुन्न। उहाँले न्यायको डन्डा उता राख, यो नले, प्रेमको डन्डाले, प्रेम गर्छु म, प्रेम गर्छु, प्रेम गर्छु, मेरो यो न्यायको डन्डा उता लैजा, पर लैजा, कुनामा लगेर राख, केही सिप लागेन भने मात्रै त्यो न्यायको डन्डा कता छ ले ले। तर परमेश्वरले त्यसो गर्नुहुन्न। पहिलो चाहिँ प्राथमिकता चाहिँ उद्धार, प्रेमकै लागि चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यसकारण चौथो पोइन्टले के भन्दछ प्रियजनहरू भने, म संसारको न्याय गर्न आएको होइन, तर संसारलाई बचाउन आएको हुँ। त्यस्तै पाँचौँ पोइन्टले के भन्दछ, मैले आफ्नै अधिकारमा बोलेको होइन, मैले आफ्नै अधिकारमा बोलेको होइन भनेर प्रभु येशूले भन्नुभएको छ। येशूले परमेश्वर पिताप्रति आफ्नो समर्पणतालाई जोड दिनुभएको छ। प्रियजनहरू, आफ्नो समर्पणता पिताप्रति, उहाँको अधिकार परमेश्वर पिताप्रतिको उहाँको समर्पणतासँग जोडिएको छ। यसको मतलब परमेश्वर पिताले जे भन्नुहुन्छ प्रभु येशूले पनि त्यही गर्नुहुन्छ। येशूले परमेश्वर पिताप्रति आफ्नो पूर्ण समर्पणता देखाउनुहुन्छ, त्यो देखाउनु भयो। अनि उहाँको वचनहरू स्वेच्छाले होइन, उहाँले इच्छाले केही बोल्नु भएन, इच्छाले केही गर्नु भएन, सम्पूर्ण कुराहरू पिताको आज्ञा अनुसारका थिए। उहाँको बोलीमा अनन्त जीवनको अधिकार छ। यूहन्ना 5:19 र यूहन्ना चाहिँ 14:10 भने स्पष्ट पार्दछ, के स्पष्ट पार्दछ कि येशूको वचन केवल मानव विचारमा मात्र होइन, उहाँको आफ्नै विचारमा होइन, तर अनन्त जीवन दिने परमेश्वर स्वयंको आज्ञा अनुसारको थियो। जे प्रभु येशूले बोल्नुभयो स्वर्गबाट बोलिएर आएको थियो। जे प्रभु येशूले गर्नुभयो परमेश्वर पिताले यो यो गर्नुपर्छ भनेर पहिले भनेर आएको थियो, त्यो जे गर्नुपर्छ भनेर त्यहाँबाट आएको थियो, त्यो मात्रै गर्नुभयो। आज त्यसै कारणले गर्दा प्रभु येशूले बोलेको कुरा हामीले जस्तो बोल्नुभयो त्यस्तै बोल्नु आवश्यक छ। थपेर घटाएर बोल्नु पर्दैन, बोल्नु हुँदैन। प्रभु येशूले त घटाएर थपेर बोल्नु भएन भने हामी किन थपेर घटाएर बोल्ने? मैले आफ्नै अधिकारमा बोलेको छैन भनेर प्रभु येशूले पटक पटक भन्नुभएको छ भनेर यहाँ यूहन्नाले जोड दिएर सारांशहरूको रूपमा बताइराखेका छन् भने आज प्रियजनहरू हामीले के गर्नुपर्छ त?
प्रियजन, हामी यदि येशूले आफ्नै अधिकारमा के नभई परमेश्वर पिताको आज्ञा अनुसार मात्र बोल्नु भएको हो र गर्नुभएको हो भने फेरि पनि हामीले सोचौँ है त, एउटा ठन्डा दिमागले सोच्नुहोस्, यदि येशूले आफ्नै अधिकारमा नभई परमेश्वर पिताको आज्ञा अनुसार मात्र बोल्नु भएको हो र आज्ञा अनुसार मात्र गर्नुभएको हो भने हामी प्रभु येशूका भएर के जे पाए त्यही बोल्न मिल्छ? वचनलाई जता पाए त्यतै तोडमोड गरिदिन मिल्छ त? के त्यही परमेश्वरले त्यही बोल भन्नुभएको हो त? सोच्नुहोस् है, मैले यही जाने यही बोले भन्दाखेरि चाहिँ जे पाए त्यही बोल्न पाइन्छ त? जबकि प्रभु येशूले परमेश्वरबाट जे आयो त्यही बोल्छु भन्नुहुन्छ भनेदेखि तपाईँ हामीले बोल्दाखेरि मलाई जे मन पर्यो जे आयो त्यही बोल्छु होइन, मबाट जे आयो त्यही बोल्छु होइन, वचनमा जे छ त्यही बोल्छु होइन र? त्यसकारण मण्डलीले आज गहिरो आत्मपरीक्षण गर्नुपर्नेछ, आफूले आफूलाई परीक्षण गर्नुपर्नेछ होइन र? के म साँच्चै नै परमेश्वरको वचन जिउका तिन बोल्दैछु कि छैन? आज हामीले विचार गर्नुपर्नेछ मण्डलीहरूले, के हाम्रो सेवाकाई प्रचार र सन्देशहरू स्वेच्छाले नभई परमेश्वरको वचन र परमेश्वरको अगुवाईमा आधारित छन् र? के हामीले बोल्ने प्रचार, हामीले गर्ने सेवाहरू परमेश्वर पिताको वचन र परमेश्वरको पवित्र आत्माको अगुवाईमा आधारित रहेका छन् र? के आफ्नै इच्छामा रहेका छन्? के आफ्नै योजनामा रहेका छन्? के आफ्नै हिसाबमा रहेका छन्? के परमेश्वरको वचन आफ्नै अर्थमा लगाइराखेका छन्? आदिमा वचन हुनुहुन्थ्यो भन्दाखेरि आदिमा त परमेश्वरले सबै कुरा बनाउनु भएन नि, सिँगैमा परमेश्वरले सबै कुरा बनाउनुहुन्थ्यो, तर आदिकै कुरा तिमीहरू बुझ्न सक्दैनौ, त्यसकारण आदिमा मैले बनाएको कुरा मात्रै बुझ भनेर परमेश्वरले हामीलाई आदि मात्रै दिनुभएको छ। हाम्रो दिमाग कमजोर भएर हालेलुया भनेर भन्ने पास्टरहरूलाई सुनिएको छैन र? प्रियजनहरू, त्यो पनि त वचनै हो। मान्छेहरूले भन्दै थिए वाउ वाउ कस्तो आशिषमय वचन, वाउ यसको त हृदय नै छ, वाउ आज त मलाई वचन प्रष्ट भयो भनेर मानिसहरूले वचन पछाडि भन्दै थिए, म सुन्दै थिएँ। प्रियजन, के साँच्चै नै उसले टचिङ हुने वचन बोल्दै थियो र? साँच्चै नै उसले सत्य वचन बोल्दै थियो र? के आज मण्डलीले पनि त्यो प्रकारले जानी नजानी नबुझिकन त्यो प्रकारले वचन बोलिराखेका पो छन् कि? हामी सजग हुनुपर्छ, कतिजना सजग हुनुपर्छ, अगुवाहरू सजग हुनुपर्छ, मण्डलीका विश्वासीहरू सजग हुनुपर्छ, सबैजना सजग हुनुपर्छ, सबैजनाले परमेश्वरको वचन गहिरोसँगले बुझ्न मेहनत गर्नुपर्छ। येशूको समर्पणताले के देखाउँछ कि साँचो अधिकार आत्मसमर्पणबाट आउँछ भनेपछि हामीले परमेश्वरले बोल्नु भएको जुन वचन छ त्यसमा हामी आत्मसमर्पण गरेर बोलेका छौँ त, आत्मामा भरिएर बोलेका छौँ त, त्यसको साँचो प्रभाव मण्डलीमा परेको छ त? के त्यो परमेश्वरले गर्नुभएको आज्ञाबाट चल्ने सेवा हामीले गरेका छौँ त? चुनौती स्पष्ट छ नि प्रियजन, आजको दिनमा के चुनौती स्पष्ट छ त भन्दा मण्डलीले अब आफ्ना शब्दहरूलाई परमेश्वरको आज्ञा अनुसार तौलाउनु पर्छ, अथवा आफूले बोलेको कुरालाई के मैले परमेश्वरको आज्ञा अनुसार बोले कि बोलिनँ भनेर परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको वचन अनुसारलाई आफूले बोलेको वचनलाई परमेश्वरको वचनसँग कसी लगाएर तुलना गरेर तौलनु पर्छ। आज समय आएको छ, किनभने अन्ततः जीवन दिने वचन केवल आत्मिक शैलीमा होइन, स्वर्गीय स्रोतबाट आउनु पर्दछ। हिजो अस्ति एकजना सिस्टरले वचन बोल्दै हुनुहुन्थ्यो, पछि गएर भन्दै हुनुहुन्थ्यो, गुरुबा आजको मेरो वचन, मैले भनेको वचन राम्रो तौर तरिकामा आएन, ठिकसँग आएन, अर्थपूर्ण तरिकाले आएन, त्यसकारण यो वचन युट्युबमा नराखिदिनुहोस्। अनि मैले भने don't worry, त्यो वचनको लागि म तपाईँलाई सहायता गर्छु, फेरि पनि बोल्नु होला नि। अनि मैले आउटलाइन बनाएर पठाइदिएँ। अनि उहाँलाई खुसी लाग्यो, नत्र भने मनमा चिन्ता भएको थियो, मैले आज वचन ठिकसँग बोलिनँ, परमेश्वरको वचन ठिकसँग नबोलेको कारणले गर्दाखेरि आज परमेश्वर मदेखि खुसी हुनुहुन्न, यानि कि मैले परमेश्वरलाई खुसी पार्न सकिनँ, किनभने म आफै खुसी छैन, किनभने मैले बोलेको वचनै ठिकसँग भएन। त्यस कारणले गर्दाखेरि अब म त्यसलाई सुधार्छु, म अब सुधार्छु। यस्तो सुधार्ने काम मैले सुधार्न अझै अलिकति लेखेर पठाइदिनु, सुधार्छु म, सुधार्ने इच्छा छ, म आफ्नै तरिकाले म बनाउँदाखेरि यस्तो हुँदो रहेछ, म अब सुधार्छु, सुधार्ने इच्छा आएको छ, सुध्रिने इच्छा आएको छ, यसको मतलब चम्किने इच्छा आएको छ, यसको मतलब तपाईँ चम्किनु हुनेछ। के हामी बोलिरहेको कुराहरूमा हामी यसै गरिकन तुलना गर्नु पर्दैन? तुलना गरी गरिकन प्रियजनहरू हामीले सिक्नु पर्दैन, सिकेर हामी असल कुराहरू बोल्नु पर्दैन। यानि कि हामी बोलिरहेका के छौँ, उहाँले बोल्नु भन्नुभएको भएको कुराहरू बोलिरहेका छौँ कि छैनौँ? यदि यही प्रश्नले हाम्रो सेवाकाईको गहिराई र प्रभावलाई निर्धारण गर्दछ।
हाम्रो सेवाकाईको गहिराई र प्रभावलाई निर्धारण गर्दछ प्रियजनहरू। त्यसकारण हामीले सकेसम्म परमेश्वरको वचन मेहनत गरेर, ध्यान दिएर, पसिना काटेर, आत्मामा भरिएर, समर्पित भएर हामीले बोल्नुपर्नेछ, केरुसो गर्नुपर्नेछ प्रियजनहरू। केरुसो कराउनु पर्नेछ, चिच्याउनु पर्नेछ। जसरी प्रभु येशू कराउनु भयो, चिच्याउनु भयो, राम्रोसँग प्रष्टसँग मानिसहरूलाई बोल्नलाई, मानिसलाई बुझ्ने गरी बोल्नुभयो। त्यसैले प्रभु येशूको अपिल के रहेछ त? प्रभु येशूको अन्तिम अपिल आज चाहिँ के हो भने यूहन्नाले प्रष्टसँग भनेको छ, जब प्रभु येशू मानिसहरूसँग बोलिसकेपछि, ज्योतिलाई विश्वास गर भनेर बोलिसकेपछि, उहाँ एकान्तवासमा जानु भइसकेपछि यूहन्नाले लेखेको सारांशको कुराहरू के रहेछ, अन्तिमको कुरा, प्रभु येशूको अन्तिमको कुराहरू के रहेछ, अन्तिम अपिल के रहेछ त यूहन्नाले लेखेको भन्दाखेरि पहिलो कुरा रहेछ येशूले कराएर भन्नुभयो, अर्जेन्सीमा वचन भन्नुभएको कुराहरू रहेछ। दोस्रो कुरा उहाँले जसले मलाई देख्छ उसले मलाई पठाउनेलाई देख्छ भन्नुभएको रहेछ। त्यस्तै गरिकन म संसारमा ज्योतिको रूपमा आएको छु भनेर भन्नुभएको रहेछ। त्यस्तै चौथो कुरा भन्नुभएको छ, म संसारको न्याय गर्न होइन तर संसारलाई बचाउन आएको हुँ भन्नुभएको रहेछ। भने पाँचौँमा भन्नुभएको छ मैले आफ्नै अधिकारमा बोलेको छैन भनेर भन्नुभएको रहेछ। प्रियजनहरू, आज हामीले प्रभु येशूका यी पाँचवटा अन्तिम अपिल, प्रभु येशुका पाँच अन्तिम अपिलको बारेमा हामीले मनन गरौँ, विचार गरौँ, अभ्यास गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वर हाम्रा सृष्टिकर्ता, तपाईँ परमेश्वर हाम्रो आत्मामा बोल्नुहोस्। त्यो शक्ति र जोस र जागरले, पवित्र आत्माले हामी सबलाई भरिपूर्ण पार्नुहोस्, ताकि तपाईँ परमेश्वरको वचन जस्ताको तस्तै हामी पवित्र आत्मामा भरिएर शक्तिशाली प्रकारले केरुसो गर्न सकौँ, घोषणा गर्न सकौँ, राजाको राजा प्रभुहरूको प्रभुले दिनुभएको अधिकारका साथ घोषणा गर्न सकौँ। किनभने हामीले आफ्नो कुरा केही पनि बोल्दै छैनौँ, प्रभु तपाईँ परमेश्वरको कुरा बोल्दैछु भन्ने सम्झेर घोषणा गर्न सकौँ। हामी सबलाई तपाईँ परमेश्वरले घोषणा गर्ने व्यक्ति, तपाईँ परमेश्वरको वचनको घोषणा गर्ने सक्ने व्यक्ति तपाईँ परमेश्वरले बनाउनुहोस् र आफ्नो आफ्नो मण्डलीमा जागृति प्रदान गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई समय दिन चाहन्छु।
ख्रिस्टी अभिवादन, जय मसीह।
जय मसीह।
धन्यवाद होस् भाइलाई, एकदम ठिक तरिकासँग प्रस्तुत हुनुभएको छ, सबैले बुझ्ने गरी बुझाउनु भएको छ, धन्यवाद। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवारसँग हुनुहोस्, हाम्रो सबै बिरामीहरूसँग हुनुहोस्, हामीहरू सबै विश्वासीहरूसँग हुनुहोस्। प्रभु धन्यवाद भन्दछौँ प्रभु, सबै सबै कुरा मिलेर प्रभुको महिमा भएको येशू प्रभुको नाउँमा आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।
हुन्छ दाई, धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह। वचन यहीँ सकिन्छ, दोस्रो भागमा हामी जानेछौँ। जय मसीह, गड ब्लेस you.